क्यामेरा भेट्ने जति सब टमाटर हो, सब टमाटर हो के। ठुलो चाहिँ ठुलै छ है, त्यो जानुहुन्न रे, तान्छ अरे केले हो, त्यो जान पाइन्न, त्यहाँ सकिन्न जान। हामीले चारवटा बुट्टा लगाएर नाक तान्छौँ, यहाँ कति लाखा कति। यी भैँसीका छरछरी, यिनी भैँसीका छरछरी। मान्छेहरूले गाउँमा भैँसी पाल्न छोडे र बजारमा भैँसी पाल्न सुरु गरिसके अनि देख्न सक्नुहुन्छ है। यसरी आधुनिकरणले क्यु मकै खेती गर्दैछ। Hello guys, good morning, welcome to my new vlog है। आज हाम्रो टुर जाने दिन हो नि त, त्यही भएर एकदम टुर जान म रेडी भइसकेको छु है। मेरो ब्याग पनि एकदम रेडी छ। म चाहिँ खानासाना खाएर अब घरदेखि हिँड्न लाग्यो। अब हिँड्ने, तल बस आउँछ होला बाटोमा, अनि चढेर जाने, लास्टसम्म बनिरहनु होला भिडियोमा। अनि गाइस हामी चाहिँ घरदेखि है झोला सोला बोकेर हिँडेका छौँ होइन। बस यहाँभन्दा अगाडि आउँछ अरे, सबै त्यहाँ अगाडि जम्मा हुने भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ अहिले घरदेखि केही 1 किलोमिटर जति हिँडेर जानुपर्छ। अरू त गइसक्नु भएको छ अगाडि, हामी चाहिँ जाँदैछौँ। एकदम आज हाम्रो जो प्युठान जिल्लाको भित्रै घुम्ने अरे, अनि कतै नबसिकन रातभरि हिँड्ने भने छन्। अनि फेरि भोलि कता कता लान्छन्, भोलि नयाँ नयाँ भिडियो आइहाल्छ, पर्सि नयाँ एकदम रमाइलो खालको ब्लग आउँछ क्या अब, किनकि छुट्टो नै नछुटाउनु होला, एकदम ध्वस्तै रमाइलो हुन्छ कि इन्जोय चाहिँ एकदम रमाइलो हुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, अनि अरू मान्छे साथीहरूसँग सेयर गरिदिनु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। फाइनली गाइस होइन, हामी चितवनभित्र एन्टर गरिसकेका छौँ। हिजो बुटोल आएर बस्यो राति, हिजो आज फेरि बिहान कति 4 बजे बुटोलदेखि हिँडेको होइन। यहाँ चितवनमा यहाँ गाई फार्म रहेछ, गाई हो कि भैँसी फार्म, अब जाँदैछौँ भित्र, त्यो भएन के फार्म हो। हामी चाहिँ अहिले चितवन छौँ है। फार्म हेर्न जाने कुरो हुन्छ। यहाँ हाम्रो जनता पार्टी चाहिँ यो है, गुरुङ सरको कान्छीबारी पाँडे कान्छी,
मेरी कान्छी आमा भन्नु।
मेरी कान्छी आमा। हामी चाहिँ अहिले के भित्र के छ गाई फार्म होइन, गाई भैँसीको फार्म छ अरे।
के त? गाई फार्ममा जाँदैछौँ।
अब जाने दुध सुध खाने, चियासिया खाने, दुधको
मुही खाने भन्नु।
मुही खाने, चप्प चिसो। म यो गर्मीमा चितवनमा फेरि गर्मी लास्ट हुँदो रहेछ के। हाम्रो जनता प्युठानको
नमस्ते, म श्याम थापा, बिजुलीकोट स्मार्ट कृषि गाउँ कार्यक्रम प्युठान ऐरावती गाउँपालिका वार्ड नम्बर 6 बिजुलीबाट। हामी यो हाम्रो यस वर्षको र सँगसँगै हामी सुमान सरसित कुराकानी गरिरहेको थियौँ र चाहिँ त्यहाँबाट चाहिँ हामी त्यहाँ गइसकेपछि कता हेर्ने त भन्ने खालको कुरा भएपछि म त्यहाँ साथीहरूसँग कुराकानी गर्छु, त्यहाँ हेर्न होला भन्नुभयो। अनि त्यही अनुसार सम्पर्क गरेर आज चाहिँ यो नारायणी एग्रो फार्मभित्र हामी तपाईँहरूले प्रवेश दिनुभएको छ। सर्वप्रथम त तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
यो चाहिँ भैँसी फार्म है, टक्क यहाँ भैँसी छन् मस्तै। अनि त्यता भैँसीका छरछरी छन्, यहाँ फेरि टन्नै भैँसी रहेछन् है। यत्रो कसौडीमा भैँसीको खाना पाक्छ। यिनी भैँसीका छरछरी, यिनी भैँसीका छरछरी, यिनी भैँसी,
हामी चाहिँ यो हाम्रो चितवनको यो उमा यो भैँसी पाल्ने
यो भैँसी है, यो भैँसी ऊ भैँसी फार्म रहेछ। मैले गाई भनेको थिएँ, होइन भैँसी फार्म रहेछ। यहाँ टन्नै भैँसी छन् कि, ल देख्न सक्नुहुन्छ है गाजरो। ल हेर्नुहोस्, मान्छेहरूले गाउँमा भैँसी पाल्न छोडे र बजारमा भैँसी पाल्न सुरु गरिसके। अनि यो हाम्रो भैँसीको लागि दाना, ल हेर्नुहोस् कति पाक्छ। यत्रो गरे म उहिले उहिले हात्तीपाइले स्कुल पढ्दाखेरि सुजी भुटिया देख्थेँ, बल्ल देखेँ मैले यो करैमा टक्क यहाँ दाना पाक्दैछ भैँसीको।
मैले चारवटा भैँसी यता।
चाहिँ अब गएर मैले पनि भैँसी पालिनँ,
अहिले चाहिँ मसँग
फार्म फेरि एकदम ठुलो छ।
विदेश जानु क्यान्सल भयो, यहाँको दाइ पनि विदेश।
स्ट्यान्ड चाहिँ मैले भिडियो बनाइरहेको छु।
यहाँ चाहिँ नि ऊ तरकारी के के सब्जी तरकारी लगाउनु भन्नुहुन्छ होइन, तरकारीहरू लगाउनुहुन्छ अरे।
तपाईँलाई पनि देखाउँछु है। गिम्बल छ मसँग, मैले गिम्बलमा राखेर तपाईँहरूलाई भिडियो पनि देखाउँछु।
ए
ओ हाम्रो चाहिँ ड्राइभर हुनुहुन्छ, उहाँ ड्राइभर हो।
यो गोबर उ गर्ने फाल्ने ठाउँ है, भैँसीको गोबर। अनि यो फेरि यो गोबर यही तरकारीहरूमा हाल्छन् होला सायद, हाल्छन् नै, यो अवश्यली थाहा भएकै कुरो। यहाँ फेरि बाहिर जो इजरायलमा मकै खेती देखेर यहाँ मकै खेती त्यही किसिमले मकै खेती गर्नुभएको अरे, त्यो हेर्न जाँदैछौँ है हामी। हाम्रा सबै मान्यजन आन्टीहरू अङ्कलहरू सबै त्यहाँ ऊ हेर्नु जानु नि त। ऊ त्यो मकै लगाउनु भएको अरे नि त बाहिर इजरायलको स्टाइलमा, त्यही हेर्नु जाँदैछौँ।
ल हेर्नुहोस् हाम्रो यो यहाँको यो फार्म हेर्नको लागि
हाम्रो यो मकै खेती है, मकै खेती सबै
यहाँको ठाउँ नै घन्टीमय हो है।
हाम्रो जनता यहाँ छ है।
सोचको लागि एकदम नै दिगो हुनुहुन्छ।
मकै यस्तो किसिमले बनाउनु भएको रहेछ खेती।
यस्तै मकै छर्न पर्ने हो।
यस्तै मकै हामी छर्छौँ अब होइन, हो कि होइन कान्छा?
घन्टीमय नै हो तर यो ठाउँ
अब हामी यस्तै मकै छर्छौँ भनेर हेर्न आएको। अब हामीले यस्तै किसिमले छर्ने हो कि घर गाउँ गएर। देख्न सक्नुहुन्छ है, यसरी आधुनिकरणले मकै खेती गर्दैछ।
उत्पादन गर्न सकिन्छ यो क्षेत्रमा चाहिँ है। यो कुरा चाहिँ बुझ्नु होला, फलाम रोपेर सुन उत्पादन गर्ने क्षेत्र भनेकै यही हो
आधुनिक किसिमले गरिरहन् खेती, छुट्टै किसिमले के।
है। गरेपछि हरेक कुरा सम्भव छ कि नेपालमा,
हाम्रो जो नेपालमा छ नि त्योभन्दा एकदम छुट्टै किसिमको मकै खेती छ कि यहाँ।
नगर्ने हो भने चाहिँ केही छैन, गरेपछि हरेक कुरा सम्भव छ।
यता मेवा खेती, यता मेवा खेती छ होइन।
आफ्नो देशमा केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँडेको मान्छे म पनि।
हेर्नुहोस् न कस्तो किसिमले गरिरह।
ल माया गरिदिनु होला।
हामी अहिले चाहिँ टमाटर हेर्दैछौँ है, टमाटर खेती। ल हेर्नुहोस् गाइस चाहिँ कति लाख मान्छे, ल टमाटर कति छ कति छ। ओराड हेर पर छन्, यता भेटिने टमाटर टमाटर छन्।
भ्याएर जान्छ।
यहाँ क्यामेरा भेट्ने जति सब टमाटर हो, सब टमाटर हो के। हामीले चारवटा बुट्टा लगाएर नाक तान्छौँ। यहाँ कति लाख कति। फाइनली होइन हामी चाहिँ अहिले फर्म सम हेरेर हामी अहिले चाहिँ खानेको तयारी होइन, दिउँसोको टक्क नास्ता वास्ता खाने तयारीमा आएको छौँ होइन होटलमा। अब खानासाना खाने हो। अनि यहाँदेखि हामी कहाँ जाने यहाँदेखि?
पोखरा हेटौँडा नजाने
हेटौँडा होइन, उहाँ माथि कहाँ जाने भन्नु पोखरा होइन,
पोखरा जाने के हो दिउँसो हिँडेछन् रातभरि सुतेछन् हिँड्यो के।
हामी माथि कता फर्म हेर्नु जाने भन्नुहुन्थ्यो उहाँ डाँडातिर। हाम्रा सब टिमहरू बसेका छन् होइन यतातिर, कसरी खाँदैछन्। हाम्रो भाइहरूले अर्डर दिँदैछ होइन, नारायण भाइ टक्क लाएर। अनि हाम्रो अब आउँछ मोमोसोमो दिइसक्यो होइन अर्डर, खाएर यहाँबाट चल्दैन यो सिधै डाँडातिर। हाम्रो टिम त्यहाँ छ टक्क, सबै हाम्रो टिम है यहाँ, सब हाम्रो टिम बसेको छ। हाम्रो धेरै छ नि त, कति 55 जनाको टिम हो, पुरा भरिएको छ कि हल पुरै भरिएको होइन। अब खाएर हिँडिदिने हो। हामी चाहिँ अहिले देवघाटको चोकमा है, चोक के दोभानमा खोलाको घाट छ नि त देवघाट, ओम देवघाट, दुईवटा त्रिशुली र के काली गण्डकी मिसिएको चोक यहाँ छ है।
यता माथि तान्छ अरे। ए अँ, यो जान्छ त अब, यो कतिसम्म जान्छ यो? होइन,
यसले त अर्को जन्म लिने रहेछ कि हो त, नुहाएको डुब्लो डुब्लो त हामी नुहाएन र पानी खानु लागेको।
नौ नौ आयो त।
खोलो चाहिँ ठुलै छ है, त्यो त जानुहुन्न रे, तान्छ अरे केले हो, त्यो जान पाइन्न, त्यहाँ सोकिन्न जान। कुकुरले नुहाइरह, स्नान गरे के हो त्यो स्नान त के भन्छ, स्नान गरे कुकुरले।
यो छ नि, यो झन्डाबाट यता आउन सकिन्छ, यो झन्डाबाट यो झन्डाबाट आउन सकिन्छ।
यो दोभान है, एउटा उता खोलो, यता एउटा खोला, यता एउटा खोलो। अनि गाइस आज हामी चितवन घुमेर अहिले हामी यहाँ कुरिन्टार आयौँ। अब आज कुरिन्टार बसिया राति यहीँ खाने यहीँ सुत्ने हुन्छ होटलमा सबैलाई पनि। भोलि बिहानै हामी जान्छौँ उता माथि केबुल कार चढेर मनोकामना, अनि मनोकामना गएर भोलि जान्छौँ पोखरा। आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्छु होइन। खानासाना खाएर अब सुत्ने तयारी छ। अहिले रातिको 10 मिनट बज्न लागिसक्यो होइन। आजको भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला जाँदा जाँदै भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। बाई, गुड नाइट, भोलि भेटौँला नयाँ ब्लगमा।